भागेर अर्काको घरमा सुत्न जान्छ अरे के?
गाउँलेहरूको भनाइमा तपाईँको सोचमा यो जुन भयो नि यस्तो किसिमको जुन प्रकारको यो यसलाई चाहिँ भन्छ तपाईँको यो पहिरो भन्दैन यसलाई, बुझ्नुभयो?
हजुर यसलाई त भन्दैन, हामीलाई लागेको त यही बाटो बनाउँदै नयाँ बाटो बनाउँदै राम्रो बनाइदिएन।
बाटो नयाँ बाटो नै।
यसलाई चाहिँ पहिरो गएको भन्दैन है तपाईँको, हो। यो चाहिँ तपाईँको ठुलो एउटा यसलाई इङ्ग्लिसमा भन्छ ह्याभक हो। यो चिज चाहिँ तपाईँको आजको दिनमा इन्टायर गाउँलेलाई नै यसले चाहिँ तपाईँको ठुलो क्षति गर्छ, बुझ्नुभयो? नोक्सान गर्छ, सानोतिनो नोक्सान होइन, ठुलो नोक्सान। यसले तिनटै कुरोलाई नोक्सान गर्छ, तपाईँको जनलाई पनि नोक्सान गर्छ, धनलाई पनि नोक्सान गर्छ, अनि यहाँ भएको तपाईँको हरेक तपाईँको बारी जे जति र यो तपाईँको अब
गाउँलाई गर्छ सबै
मुनि घर छ सिधा हाई टेन्सनहरू नि फेरि यहीँ घर त्यही छ। यो पोलको लागि
यस्तो स्थितिमा चाहिँ तपाईँहरू गाउँको समाजको यो गाउँ समाजको मान्छेहरू सबै बसेर एकजुट मिटिङ गरेर तपाईँले पञ्चायत अफिसमा छिटो जानुपर्छ। तपाईँहरू सबै गाउँै उठेर यहाँ एक दुईजना मात्रै गएर त्यो एउटा पालको दिएर हुँदैन, यो पालले दिएर यो तपाईँको यो
कहाँ हुन्छ?
पालले त
होइन,
हुँदैन पालले त हुँदैन नि।
कहाँ हुन्छ नै हुनु नि है यस्तो।
यहाँ तपाईँले इमिडिएटली तपाईँको यहाँनिर तपाईँ छिटोभन्दा छिटो तपाईँको बुलडोजर लगाएर तपाईँको बाटो साफसफाइ गरेर प्रोटेक्सन वालको निम्ति तपाईँले कामको लागि गाउँलेहरूले माग्नुपर्छ।
अब यो उकालो हेर्नु त कति चाहिँ छ।
उँधो घरहरू छ, उँधो स्कुल कलेज जाने नानीहरू हुन्छ, हो बाटो छैन। अब अचानक एक्सिडेन्ट भयो भनेदेखि यस्तो क्यालेज गरेर काम छोडिदिएको छु।
त्यो हुन्छ हुन्छ, यो प्रकारले एकदमै गाउँलेहरूले एकदमै यो लिनुपर्छ।
लु हेर्नुहोस् त, यस्तो डेलिकेट बनाएर राख्नु हुँदैन नि।
नमस्कार, म ज्योति थुलुङ है, आर्य चियाबारीबाट है। र विशेष के भनेदेखि जुन चाहिँ के अरे भक्तिबस्तीबाट मलाई के भने हामी यो बाटो हिँडी भक्तिबस्ती र आर्य चियाबारीको चाहिँ एउटा कस्तो एउटा पारिवारिक सम्बन्ध भएको हुनाले र यहाँको मान्छेसँग म धेरै क्लोज भएको नाताले चाहिँ यहाँनिर के अरे अस्तिसम्म चाहिँ म बाइकमा यही बाटो हिँड्थेँ है। र अहिले त धेरै भयो बाइकमा नहिँडेको। र यहाँको भाइ बहिनी, यहाँको दाजुभाइहरूले चाहिँ मसँग चाहिँ के भने हाम्रो गाउँमा धेरै पहिरो गएको छ, धेरैवटा क्लिप्सहरू मसँग पठाएको थियो। हाम्रोमा पनि यसो के अरे यो बाटोको लागि बाटोले गर्दाखेरि पहिरो गएको भन्ने मलाई धेरैजनाले यो टाइपको कुराहरू राख्दाखेरि चाहिँ मैले आज चाहिँ कस्तो हुन्छ भने अब हाम्रो पनि एउटा के भने हाम्रो जेनरल पार्टीबाट अब जुन चाहिँ अब डिजास्टर कमिटी बनेको छ, उहाँहरूलाई आज मैले यहाँनिर ल्याएँ है। ल्याएर उहाँहरूलाई मैले के भने सबै भिजिट गराएँ है। र भिजिट गराएपछि कस्तो भने के अरे एकदमै जोडतोडले नै तपाईँको यहाँनिर के अरे उयो भएको छ, ड्यामेज भएको छ। त्यो जुन चाहिँ माथिको बाटो तपाईँले देख्नु हुँदैछ है, त्यो बाटोले तपाईँको त्यो बाटोदेखि लिएर आर्य चियाबारी आज भन्दाखेरि ठिक 10 दिन अगाडिसम्म हामी यही बाटो कुदिरहेको थियौँ, यही बाटो हिँडिरहेको थियौँ। तर के भने मैले यो भन्नुको अर्थ यो होइन कि हामीले सिधै कन्ट्र्याक्टरलाई दोषाएको होइन, हामीले के अरे डिपार्टमेन्टलाई दोषाएको होइन, होइन। र यसमा जुन चाहिँ यहाँनिर समाजको मान्छेहरू पनि आउनुभएको छ है, समाजको मान्छेहरू पनि आउनुभएको छ। र यस सम्बन्धी चाहिँ अब के अरे हाम्रो मामाले पनि अब केही अलिक दुई शब्द राखिदिनुहुन्छ मामा, के अरे जुन अहिले पहिरो सम्बन्धीमा क्या मामा।
हजुर होइन, यो एउटा प्राकृतिक प्रकोप यो हुने कुरा हो, यो हर बर्खा हुन्छ हुन्छ। तर के भयो भनेदेखि काम सुरु गरेकोदेखि अहिलेसम्म कुनै डिपार्टमेन्टको मान्छे न कोही ओभरसियर आयो, न इन्जिनियर आयो, यहाँ भिजिट गर्नु कोही पनि आएन। त्यतिकै लेबरको भरमा छोडिदियो। भन्नु है भने त कन्ट्र्याक्टर पनि हेर्नु आएन, बिच बिचमा कन्ट्र्याक्टरको पनि दायित्व हेर्ने। तर यो के गर्यो भने बाटो खन्यो, यसरी कच्चा बाटो खन्यो, लथालिङ्गै छोडिदियो। त्यो लथालिङ्गै छोडिदिएको कारणले यो बर्खामा लाग्यो, भल पहिरो गयो। तर अब हाम्रो भनाइ के छ भनेदेखि अब यो बिग्रेको कुरालाई सुधार्ने चाहिँ अब कन्ट्र्याक्टरको काम हो, डिपार्टमेन्टको काम हो। झट्टैभन्दा झट्टै उहाँहरूले चाहिँ स्टेप लिएर यो काम चाहिँ गरिदिनुपर्छ। किनभनेदेखि स्कुल कलेज जाने नानी ठप भइरहेको छ कैयौँ दिनदेखि, यो अहिले अस्ति यो पहिरो गएकोदेखिबाट। सेकेन्डली कुरो के छ भने यहाँबाट उत्पादनहरूको दुधहरू, सागसब्जीहरू किसानहरूले बजारमा मार्केटमा पुऱ्याउनु सकेको छैन र काफी मात्रामा यहाँ नोक्सानी भइरहेको छ। र झट्टैभन्दा झट्टै चाहिँ यो चाहिँ स्टेप लिनुपर्छ डिपार्टमेन्टले।
अब अरू कुरा के हुन्छ भनेदेखि जुन तपाईँ बाटो अहिले अस्ति जुन चाहिँ सुक्खा दिनमा भनौँ न, सुक्खा दिनमा 2 महिना 3 महिना यहाँनिर काम पेन्डिङ भयो, स्टप भयो। अब त्यो त्यति बेला स्टप हुनुको कारण के हो भन्दाखेरि अब अहिले हामीले बुझ्दाखेरि जुन हाम्रो डिपार्टमेन्ट छ, डिपार्टमेन्टले पनि जुन चाहिँ हाम्रो अहिले रिवा कम्पनीले यहाँनिर काम गरिरहेको छ, उहाँको बिलहरू अब समयमा नहुँदाखेरि तपाईँको यो काम के अरे अड्केर बसेको छ है। अब के छ भने हामी यो डिपार्टमेन्ट र कन्ट्र्याक्टरको बिचको चपेटामा हामी यहाँ साधारण जनताले हामीले यसको उयो भोग्नु परिरहेको छ। अब बिचरा तपाईँले देख्नुहुँदैछ यो भक्तिबस्ती मात्रै हुन त अब आजभन्दा अगाडि गाडी कुदेको थिएन। अब हाम्रो आर्य चियाबारीमा जुन चाहिँ गाडी कुदिरहेको छ यसको अल्टरनेटिभ रोड, अल्टरनेटिभ बाटो जुन राजबाडी थियो, त्यो राजबाडीको बाटो पनि एकदमै बिग्रेर गएको छ। जुन पहिला आज भन्दाखेरि तपाईँको 15, आज भन्दाखेरि 20-25 साल जो डिजेसीको टाइममा एकपल्ट के कार्पेटिङ भएको थियो, त्यो पनि एकदमै तहसनहस भइसकेको छ। अब हामीले चाहन्छौँ किनभनेदेखि जुन चाहिँ यो बाटो छ, यो बाटोको तपाईँले हेर्नुहोस् कि तपाईँलाई म के तपाईँले हेर्नुभयो होला कि आजभन्दा कहिले के अरे बाटो सुरु भएको मामा?
2015
2015देखि लिएर 4 वर्ष भयो होइन।
4 वर्ष भयो,
त्योभन्दा अगाडि पनि खासमा कहिले, त्योभन्दा अगाडि कहिले अरू कन्ट्र्याक्टरले कहिले गरेको थियो?
12मा
12मा होइन, भन्नुपर्छ 12 टु अब अहिले कति वर्ष भइसक्यो होइन, 6-7 वर्ष भइसक्यो। अब यसमा तपाईँले त्यहाँ देख्नुहुँदैछ कि डिपार्टमेन्ट त्यहाँनिर माथि जुन बोर्ड लिएको छ, बोर्डमा तपाईँको स्टार्टिङ तपाईँको 12 छ र इन्डिङ 17मा कि 16मा चाहिँ यो फिनिसिङ हुनुपर्ने रहेछ, के अरे अलगत्र लाएर चाहिँ हुनुपर्ने रहेछ। त्यसमा तपाईँको ढुङ्गाले कोट्याएर तपाईँको त्यो 18लाई तपाईँको अगाडि उयोलाई मेटाइरहेको छ होइन।
मेटाएको छ।
यस्तो काम यसले गर्दा यहाँको साधारण जनता किनभने अगाडि किन आउनु सक्दैन? अब यस्तो छ नि त कुरा भने चाहिँ त्यो कुरा के हुन्छ भने आज नाला झोडा भन्ने कुरा, नाला झोडा कुनै के कन्ट्र्याक्टले गर्दाखेरि म अगाडि आएँ भने म नराम्रो भन्ने कुरा त त्यो त भएन नि त। आज मैले के अरे अगाडि मिडियामा आएर दुई शब्द बोलेँ भने म नराम्रो, त्यो कुरा आउँदैन नि त। समाज पार्टी गर्छौँ भने एकदम निस्वार्थ हिसाबले गर्नु पर्यो। आज मैले देख्दैछु यहाँनिर कतिजना मान्छेहरू यहाँनिर अगाडि आउनु सकेको छैन। अब उनीहरू म त्यो जान्दिनँ है। हामी चाहन्छौँ अब यहाँनिर अस्तिनिर के भन्छ भने अब यो हिजो आएर के अरे माथिबाट जिटिएबाट को को यहाँ प्रोनेसरहरू आउनुभएछ, उहाँले भोलिदेखि काम सुरु गरिहाल्नु भनेर अर्डर दिनुभएछ। उहाँले भन्छ भोलिदेखि काम सुरु गरिहाल्नु भनेर, यहाँनिर लेबरले काम गर्छ खर्चै दिँदैन। खर्च कति कति भयो भन्नुहोस् मामा, नदिएको यहाँनिर लेबरको
4 हप्तासम्म लेबरको पेमेन्ट गरेको थिएन।
कति भयो भाइ?
4 हप्तासम्म।
4 हप्तासम्म नदिएर चाहिँ त्यहाँबाट अफिसमा गएको थियो। अफिसमा जाँदाखेरि चाहिँ तपाईँहरू सिधै बिजनबारी जानुहोस्, तपाईँहरू ब्लकतिर कहाँ जान सक्नुहुन्छ जानुहोस् भने। अब लेबर त कहीँ जानु सक्दैन, जाने त त्यहीँ हो, जहाँ काम जसले काम लाग्छ त्यहीँ जान्छ। त्यहाँनिर चाहिँ अब नदिएर चाहिँ त्यहाँबाट फेरि पछाडि अलिअलि गर्दै 2 दिन, हाम्रो 2 दिन 2.5 दिनको सायद त्यो कामको पैसा कसैलाई पनि दिएन। अन्त त्यही भएर चाहिँ अब काम त्यतिकै रोकियो। मजाले घाम लागिरहेको थियो, काम हुँदै थियो र पनि रोकिदिएको थियो काम चाहिँ।
अब यसो छ नि त, अब यहाँनिर के हुन्छ भने अब यहाँनिर जुन कन्ट्र्याक्टर छ, कन्ट्र्याक्टरले पनि बिल टाइममा पाउनु पर्यो र उसले पनि ठिकसँग काम लाग्छ। अब यहाँ हेर्नुहोस् त वेस्टेज, अब हामीलाई हुन त मेरो गोजीको पैसा जाँदैन नि, यहाँ त अब सिमेन्टदेखि लिएर बल गिटी इत्यादि कुराहरू सब त्यहाँनिर खेर गएर वेस्ट भइरहेको छ त्यहाँनिर। अब के हुन्छ भने हामीलाई चाहिँ बरु हामी श्रमदान पनि गर्छौँ, बरु के अरे जुन आएको सामानहरू छ त्यसलाई बरु के अरे अब यहाँनिर यो पुल बनिएको कति भयो भन्नुहोस् त मामा, यो पुलमा यो सडिङ भएको कति भयो? 2 महिना 3 महिना भएन?
भयो भयो, अहिलेसम्म भएको छैन, डल्लै भएको छैन।
अहिलेसम्म त त्यो ढलाइ हुन सकेको छैन। 11-12 बोरा सिमेन्ट अस्ति आएको थियो, मैले देख्दा देख्दा यहाँ त्यत्तिकै कुहियो, 3 डल्लो परेर गयो।
तिन डल्लो परेर गयो, रोड बलुवा ती सकेर गयो।
अब यसो गर्दा चाहिँ के छ भने कन्ट्र्याक्टरलाई पनि लस छ, हामीले कन्ट्र्याक्टरलाई पनि हेरिदिनु पऱ्यो होइन। अन्त हामीले त आजभन्दा अगाडि पनि धेरैपल्ट काम रोकिँदै बनिँदै रोकिँदै, अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ चपेटामा चाहिँ हामी साधारण जनता डिपार्टमेन्टले चाहिँ के हुँदैछ भने काम तल हुँदैछ भन्छ, काम तल हुँदैछ भन्छ, काम ठिकसँग भएको छैन। अस्ति हाम्रो ड्राइभर एसोसिएसन आएर यहाँनिर आएको ड्राइभर एसोसिएसन आएर यहाँनिर यो काम गर्यो, हाम्रो ड्राइभर एसोसिएसनले गर्ने
गाउँ त्यो मात्रै होइन, गाउँको मान्छेले पैसा उठाएर जग्गा जग्गा बाटो टिपाएर हामीले गऱ्यौँ आफ्नो पैसाले।
अन्त
त्यो कन्डिसन भएको छ अहिले यहाँ, त्यो अवस्था भइसकेको छ।
यो हिसाबले हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ अब यहाँनिर के अरे मैले अब अहिले मात्रै सुनेँ मैले, अब के अरे हिजो यहाँको मान्छेहरू माथि गएछ, यहाँ माथि जाँदाखेरि अब के अरे भोट कसलाई हाल्यौँ, अब जिम्बालाई हाल्यौँ, अब उसलाई नै गएर माग, अब त्यो टाइपको विचार, त्यो टाइपको अब कुरा सुन्नुमा आयो यहाँनिर होइन। त्यसो भन्छ अब त्यो होइन नि, हामीले कसैको गोजीको पैसा मागेको होइन नि त, हामीले कसैको गोजीको पैसा मागेको होइन, हामीले सेन्ट्रलबाट आएको जुन फन्ड त त्यो हामीले त्यो मागेको त। फेरि यो फन्ड त कस्तो भने आज भन्दाखेरि कति वर्ष अगाडि त्यो फन्ड छुटिसकेको फन्ड हो नि त, हामीले अहिले रिसेन्टको फन्ड मागेको होइन नि त। त्यो हिसाबले हामीले यसलाई पोलिटिक्समा हाल्नु चाहेको होइन, पोलिटिक्स गर्नु चाहेको होइन। यो बाटो चाहिँ एकदमै छिटोभन्दा छिटो बनिदिनुपर्छ होइन। हामीले यहाँको के अरे अस्ति रिभा सर आउनु भएको थियो, रिभा सरसँग हामी बस्यौँ, उहाँले के अरे त्यति बेला माथिबाट डिपार्टमेन्टमा को को मान्छे आउनु भएको थियो, उहाँले तपाईँको त्यति बेला के अरे उहाँलाई गाली गर्दाखेरि एकै 7 दिन कि 8 दिन परसम्म छेडिदिनु भयो। तर छेडेर मात्रै भएन नि त, अब कमानको गति हेर्नुहोस् त, त्यहाँ पनि ब्लक भइरहेको छ। अब यो हिसाबले हो भनेदेखि चाहिँ के हुन्छ भने हामी साधारण जनता चाहिँ एकदमै अप्ठ्यारोमा पर्छौँ। अब के हुन्छ भने अब यहाँ तपाईँले देख्नुहुँदैछ जति पनि पहिरो गएको त यो त के अरे ल्यान्डस्लाइड, यो त तपाईँको के अरे प्राकृतिक प्रकोप त भन्नु मिल्दैन, यो त के भने बाटोले गर्दा गएको होइन। अब हामी यही चाहन्छौँ कि हामी कसैलाई पनि निचा देखाउन चाहँदैनौँ, कसैलाई पनि गाली पनि गर्दैनौँ। यो हामीले आज हामीले यहाँनिर के अरे यो देखेर चाहिँ हामीले के भन्न चाहन्छौँ भनेदेखि चाहिँ डिपार्टमेन्टलाई के भन्न चाहन्छौँ, छिटोभन्दा छिटो सुचारू रूपले चाहिँ काम सुरु भएको हुनुपर्छ र लेबरले पनि ठिक ठिक टाइममा के अरे पैसा पाएको हुनुपर्छ। लेबरले ठिक टाइममा पैसा पायो भनेदेखि काम चल्छ। अब यत्रो काममा तपाईँको 10-11 जना लेबर हालेर कहाँ हुन्छ त? अब डिपार्टमेन्टले फेरि कन्ट्र्याक्टरको बिल पनि ठिक ठिक टाइममा गरिदिएको हुनुपर्छ होइन। अब आज के अरे 8-10 दिन काम हुन्छ, फेरि बिल दिँदैन, के अरे खर्च पाउँदैन, फेरि थप। अब यहाँनिर जुन माथि एउटा देख्नु जस्तो त्यो माथि कतिवटा कामहरू त्यो उयो भइरहेको छ, त्यसमा माटो हालेर त्यसमा उयो गरिहाल्नु पर्ने, अब त्यो पड्किनु आँटेको छ, त्यसको लस कसलाई जान्छ? त्यो त हामीले भोग्नु पर्दैन, त्यो त के कन्ट्र्याक्टरले नै लस भोग्छ। तर कन्ट्र्याक्टरले लस भोग्दाखेरि के भयो? काम ढिलो भयो। काम ढिलो हुँदाखेरि के अरे त्यसको मार्का कसलाई पर्यो? जनतालाई।
नमस्कार। र भक्ते बस्ती र आर्य टी स्टेटका समग्र गाउँले जनताहरूलाई म प्रवीण जिम्बा अनि मेरो बहिनी मन्जिला तामाङ, भाइ गोपाल परिवार अनि नितै तामाङ, बहिनी देवराज तामाङ र यहाँ भाइ अनि मेरो सम्पूर्ण दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट तपाईँलाई सादर प्रणाम गर्न माग्छौँ। र आज हामी स्थलगत भ्रमणमा भक्ते बस्ती क्षेत्रमा हामी आएका छौँ। र यहाँ हामी आउनुको मेन उद्देश्य के थियो भन्दा बिहान मात्रै हामीले चाल पायौँ कि यहाँ भाइ ज्योति थुलुङ भाइले हामीलाई इन्फर्मेसन गर्नुभयो कि हाम्रो एउटा भक्तबस्ती क्षेत्रमा ठुलो रूपमा एउटा बाटो बाधित भएर गएको छ। किन भन्दाखेरि पहिरो आएको कारणले गर्दा। त आज स्थलगत भ्रमण हामीले गर्नु आउँदा यहाँनिर बाटो मात्रै बाधित भएको हामीले देखेनौँ। बाटोलाई मात्रै तपाईँको आज दिनमा यहाँनिर ब्लक भएको हामीले देखेनौँ। तर यहाँनिर तपाईँको ठुलो एउटा समाज रहेछ, जुन समाजमा 55वटा घरहरू रहेछ र त्यो 55वटा घरको सम्पूर्ण परिवारहरूलाई नै तपाईँको यसले ठुलो एउटा एफेक्ट गरेको, यसले बाधा दिएको, बहुत ठुलो एउटा खतरा भइरहेको चाहिँ एउटा हामीले महसुस गऱ्यौँ आजको टिमले चाहिँ। र यी 55वटा घरको परिवारलाई राहत कार्य कुन प्रकारले तपाईँको सम्बन्धित विभागमा यो कुरोलाई रिपोर्टलाई पुऱ्याएर जति छिटो हुनसक्छ दिलाउने एउटा हाम्रो एउटा प्रयास कोसिस। त्यसको लागि हामी आज दिनमा यहाँ मात्रै नभएर धेरै धेरै क्षेत्रहरूमा स्थलगत हामीले भ्रमण गरिरहेका छौँ। र भक्ति बस्ती चाहिँ कस्तो जग्गा हो भन्दा जहाँ चाहिँ तपाईँको हरियो परियो एउटा उब्जनी हुन्छ, सागसब्जीको बहुत ठुलो एउटा यहाँनिर तपाईँको खेतीपाती हुन्छ, तपाईँको उब्जनी हुन्छ तपाईँको। र यहाँको तपाईँको हरियो परियो सागसब्जी आज प्रायः दार्जिलिङ सहर बजारको प्रत्येक मान्छेले खान्छ। गाउँलेहरूलाई एउटा ठोस एउटा आश्वासन दिया जाओस् अनि गाउँलेको पक्षमा एउटा चाँडोभन्दा चाँडो तपाईँको उपकार कार्य त तपाईँको उहाँले सुरु गरेर जाओस् भनेर चाहिँ हामी उहाँलाई रिक्वेस्ट गर्न माग्छौँ। अनि आज यस्तो किसिमको एउटा पहिरोग्रस्त एरिया चाहिँ आज मैले देख्नुमा सबैभन्दा ठुलो पहिरोग्रस्त एरिया चाहिँ यही देखेँ मैले, भक्त बस्ती। जति पनि हामीले स्थलगत भ्रमणहरू गऱ्यौँ, पहिरोहरू हेऱ्यौँ, त्यो पहिरोहरूमा मध्येमा चाहिँ मैले यो किसिमको पहिरो चाहिँ आज मैले आँखाले नै त स्थलगत आँखाले नै हामीले देख्नु पर्यो। हाम्रो टिमले जुन प्रकारले आज स्थलगत भ्रमण गरेका छौँ र तपाईँलाई हामी एउटा ठोस आश्वासन दिन्छौँ कि यसको रिपोर्ट बनाएर हामी सम्बन्धित विभागलाई हामी अवश्य नै चलाउनेछौँ। र आज एउटा पुबुङमा भएको घटना सम्बन्धी विषयमाथि तपाईँलाई त्यो पनि जानकारी गराउन माग्छौँ कि जुन प्रकारको एउटा पिडब्लुको बाटोबाट तपाईँको बगेर आएको पानी, बगेर आएको तपाईँको जुन माटोको कारणले गर्दाखेरि जुन त्यो गाउँमा तपाईँको पुबुङमा दुई दम्पतिको तपाईँको आकस्मिक देहान्त भएको थियो पहिरोले तपाईँको चपेटमा पारेर, र त्यो विषयमाथि सम्बन्धित विभागलाई गएर हामीले अनुरोध गऱ्यौँ र डिजास्टर कमिटीको अधिकारीवर्गहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। डिएम साहेबको जुन मन्त्रालयमा भएको जुन अधिकारी वर्गहरूलाई पनि हामीले भेटेर बातचित गऱ्यौँ र उहाँहरूले तपाईँको यो विषयमाथि तुरन्तै तपाईँको एक्सन गरेर र पिडब्लुमा गएर हामीले त्यहाँ इन्जिनियरिङहरूलाई भेटेर तपाईँको त्यो क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो प्रोटेक्सन वाल भएन भने भोलिको दिनमा त्यहाँ 25-26वटा घरलाई चाहिँ तपाईँको अझै ठुलो मात्रामा नोक्सान हुन्छ भन्दा चाहिँ उहाँले तुरन्तै भोलिदेखि तपाईँको काम सुरु गर्दैछ पिडब्लुडी अन्त पुबुङमा। यो पनि हाम्रो निम्ति एउटा ठुलो कुरो। आज यो डिजास्टर म्यानेजमेन्ट कमिटीले आज दिनमा तपाईँको विभिन्न पार्टीहरूलाई लिएर नै जनताको सेवामा निस्केको यो एउटा नन पोलिटिकल एउटा अर्गनाइजेसन हो। आज हामी तपाईँको यो जुन भल पहिरोले कहिले पनि तपाईँको पार्टी छुटाउँदैन, यसले कलर छुटाउँदैन, तपाईँको यसले तपाईँको मानवताको आधारमा आज काम गर्छ, किनभने हामी सबै मानव हो। र आज त भई पहिरोमा हामी परेका छौँ, भुइँचालो आउँदाखेरि त्यति बेला भागेर भएको हुँदाखेरि त्यति बेला पार्टी छुटिँदैन, त्यति बेला आफ्नो ज्यान जोगाउनको निम्ति हामी एक भएका हुन्छौँ। त्यसरी नै म आएर अनि आर्य टी स्टेटका एकदम योग्य भाइ यहाँ हुनुहुन्छ हाम्रो ज्योति थुलुङ भाइ, र उहाँले पनि तपाईँको हितमा नै उहाँले आज हामीलाई निम्ताउनु भएको। यहाँ कुनै किसिमको तपाईँको राजनीति गर्नको निम्ति बोलाएको होइन। जनताको अवस्था आज यति बेहालत भएको छ, जनतालाई असुविधामा परेको छ, तपाईँहरू झट्टैभन्दा झट्टै स्थलगत भ्रमण गरिदिनुहोस् भनेर उहाँले आज दिनमा हामीलाई निम्ताएको कारणले गर्दा, म आग्रह पनि भन्दिनँ, निम्ताएको कारणले गर्दा यो हाम्रो कर्तव्य बन्छ, किनकि तपाईँहरू हाम्रो मान्छे हो, आफ्नै अनुहार हो तपाईँहरू। यहाँनिर जुन डिपार्टमेन्टले काम सुरु गरेको छ आइआरडिएफले, यो छिटोभन्दा छिटो काम चाहिँ उहाँले गरेको हुनुपर्छ भन्ने माग चाहिँ तपाईँको दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट हामी माग गर्छौँ। अनि जुन काम चाहिँ एउटा सुस्त गतिमा भएको थियो त्यसलाई चाहिँ छिटोभन्दा छिटो प्रकारले गर्नुपर्छ। किन भन्दाखेरि यो जुन प्रकारको हामीले देख्दछौँ पहिरो, यो पहिरो मात्रै नभएर यो डरलाग्दो एउटा डिजास्टर हो, यो डरलाग्दो एउटा ह्याभक हो। र यसले चाहिँ कस्तो भने माथिल्लो गाउँलाई पनि तल्लो गाउँलाई पनि भोलि दिनमा यो पहिरोको चपेटमा ल्याउनु सक्छ। त्यति बेला यहाँनिर ठुलोभन्दा ठुलो एउटा जनधनको तपाईँको नोक्सान हुने एउटा सम्भावना हामीले देख्यौँ। र यसो त यो ठुलो एउटा जनधनको नोक्सान हुनुभन्दा अगुवाई सम्बन्धित कन्ट्र्याक्टर्सहरूले, सम्बन्धित विभागले चाहिँ गाउँलेहरूको पक्षमा 55 घरहरू छ यहाँ, उहाँको पक्षमा तपाईँको उद्धार कार्य गर्न हेतु डोजरहरू चलाएर छिटोभन्दा छिटो बाटो क्लियर गरेर यहाँनिर छिटोभन्दा छिटो प्रोटेक्सन वालहरूको तपाईँको एउटा व्यवस्था गर्नुपर्छ। र आज जुन घरहरू अवस्थामा छ अनि तल्लोपट्टिको घरहरूमा पहिरोको जुन माथि आएको डेब्रिजहरूले जुन एउटा ढुङ्गाहरू छ तपाईँको, त्यसले भोलि दिनमा त्यो घरलाई तपाईँको सोरेर लान्छ कि भन्ने एउटा हामीलाई खतरा लागेर गएको छ। त यसर्थ यस क्षेत्रका सम्पूर्ण समाजका जतिपय हाम्रो सोझा, अति सोझा, अति आदरणीय जनताहरूको साथमा हामी छौँ। अनि हामी पनि सम्बन्धित विभागलाई यो एउटा हामी सूचित गरिदिन्छौँ, हामी लेख्ने काम गर्छौँ, किनकि यो एउटा पञ्चायत अन्तर्गत पनि आउँछ र पञ्चायत अन्तर्गत आएको कारणले गर्दाखेरि यहाँको तपाईँ ग्राम पञ्चायत अनि पञ्चायतका जति पनि तपाईँको अधिकारीगणहरू छ उहाँले स्थलगत भ्रमण गर्नैपर्छ। अनि हामी बन्दो जिल्ला मेजिस्ट्रेट महोदयलाई पनि हामी अनुरोध गर्छौँ।